अझै पनि यस्तै गरिरह्यो भने अब विचार गर, तिम्रो बानी यस्तै हुनेछ भविष्यमा पनि। यस्तै गरिरह्यो भने बुद्धहरू आउनेछन्, भविष्यमा बुद्धहरू आउनेछन्, जानेछन्, तर तिमी नर्कमा पतन हुनेछौ। नर्कमा गएर नर्कको ठुलो रोग, तातो रोग, चिसो रोग है, नर्कमा विभिन्न तरिकाले चाहिँ घोप्ने कुट्ने, आमामा धेरै दुःख हुन्छ, कुटिने, मारिने हैन, काटिने, त्यसरी दण्ड तिमीले भोग्नुपर्छ। किन भन्दाखेरि कर्मफल भनेको हामीले जे गर्छौँ नि त्यही भोग्नुपर्ने हो कि अरूलाई हित गर्छौ भनेर अरूलाई हित नगरेर बस्यो, कसम खाएर गरेर पनि नगऱ्यो भने धेरै ठुलो पाप लाग्छ। तर हामीले अरू हित गर्छौँ भनेर राम्रोसित अनि पछि फेरि हामीले चाहिँ अर्को हित गर्नलाई प्र्याक्टिस गऱ्यौँ, कर्महरू गऱ्यौँ भने असङ्ख्य ठुलो पुण्य हुन्छ। त्यसकारण हेर, पुण्य गर्ने भने पुण्य असङ्ख्य ठुलो पुण्य छ, पाप देख्यो भने पाप असङ्ख्य ठुलो पाप हुन्छ। त्यसकारण विचार गर, राम्रोसित विचार गर, बोधिचित्तलाई पतन हुन नदेऊ, बोधिचित्तको सबै भावना गर, सबै प्राणी भेटको लागि। के गाह्रो छ यसमा? गाह्रो छैन। त्यसकारण होस हौ, बोधिचित्त त्याग्यो भने धेरै ठुलो पतन हुन्छ, सबै प्राणीको हितमा अहित हुन्छ। बोधिचित्त उत्पन्न गर्यो भने सबै प्राणीको हितमा लाभदायक हुन्छ, सबै बुद्ध बोधिसत्वहरूले तिम्रो सहायता गर्नेछन्। किनकि बुद्ध बोधिसत्वहरू भनेको अरूको हितको लागि लागिरहेका व्यक्तिहरू हुन् नि। अनि झन् सजिलो हुन्छ तिमीलाई, तिमी नआत्तिऊ, हेर तिमीलाई होस हुनुपर्छ है, होस हुनुपर्छ भनेर यहाँ भनिरहेको छ। सरसमा अब शान्तिले भन्नुहुन्छ, हेर तिमीले 18 छन् सम्पत्तिहरू तपाईँको मानव चलाले पाएका छौ, यस्तो मानव चलालाई तिमीले होस गर, हेर यस्तो फेरि फेरि पाउँदैन, यसलाई होस गर। यो 18 छन् सम्पत्तिहरू भएको मानव चला पाउन अति नै कठिन छ भनेर देखाइएको छ पहिला। र 18 छन् सम्पत्तियुक्त भएको मानव चला नपाउँदाखेरि के हुन्छ, त्यसको दुर्गति देखाइएको छ। र यो 18 छन् सम्पत्तियुक्त भएको मानव चला पाउँदाखेरि प्रयत्न गर्नुपर्छ, संसारबाट तर्नुको लागि प्रयत्न गर्नुपर्छ भनेर 3 तरिकाबाट भन्नुभएको छ। पहिलो सुरु मानव चला 18 छन् सम्पत्ति भएको मानव चला पाउनुको पाएको यति नै दुर्लभ छ। त्यसै सेक्पा जुवा दौ तेता मिली थोपा दौ के गुमरुवा तेता हो कोर्नम नमसिक कोर्न नमसिक थोपर ग्युस। 18 छन् सम्पत्ति मध्ये पहिला चाहिँ अरूबाट पाउने 5वटा सम्पत्ति र आफूबाट पाउने 5वटा सम्पत्तिको बारेमा भनिएको छ। त्यसै पछि उहाँ यो संसारमा भगवान बुद्ध पाल्नु हुन अति नै गाह्रो छ। भनिन्छ उदम्बरी फुल भन्ने, उदम्बराको फुल जब संसारमा बुद्ध आउनुहुन्छ पाल्नुहुन्छ तब मात्र फुल्छ अरे, नत्र भने कहिले फुल्दैन अरे। जबसम्म फेरि बुद्ध बसुन्जेलसम्म त्यो फक्रेर बस्छ अरे, फुलेर बस्छ अरे। बुद्ध बित्नु हुँदा त्यो पनि ओइलाएर जान्छ अरे। एकदमै दुर्लभ छ अरे उदम्बरी फुल भन्ने। त्यो जस्तै भगवान बुद्ध संसारमा आउनु अति नै दुर्लभ छ। तर शाक्यमुनि बुद्ध जस्तै प्राणीहरूको मनसाय, प्राणीहरूको पुण्य, प्राणीहरूको चाहिँ विचार, संस्कार र भगवान बुद्धले पहिला पहिला जन्ममा गरेका अनि प्रार्थनाहरूले गर्दा अनि संसारमा शाक्यमुनि बुद्ध जस्तो चाहिँ प्रादुर्भाव आउनुहुन्छ उहाँहरू र प्राणीहरू हित गर्नुहुन्छ। तर धेरै बस्नुहुन्न, प्राणीहरूको कर्म सक्यो भने फेरि उहाँहरू गइहाल्नुहुन्छ। त्यसकारण संसारमा भगवान बुद्ध आउनु अति नै दुर्लभ छ। दोस्रो, भगवान बुद्धले कथा भनेको हुनुपर्छ है। दोस्रो चाहिँ यदि भगवान बुद्धले चुप लाएर बसेको भए सायद हामी धर्म गर्न पाउने थिएनौँ। त्यो धर्म चाहिँ अहिलेसम्म पनि अनि प्र्याक्टिस गरेर ठुला ठुला गुरुहरूले अहिलेसम्म पनि जीवित राखेको हुनुपर्दछ। यदि त्यो धर्म दुर्लभ भयो भने नाम मात्रको हामीले इतिहासमा यस्तो रहेछ उस्तो रहेछ भनेर भनेको मात्रै ठहरनेछ होइन। किनकि अहिले अब पृथ्वीनारायण शाहहरूले एकीकरण गर्यो, के के गर्यो भने चाहिँ सबै इतिहासको वर्णनमा मात्रै छन्। तर बुद्धका ती कथाहरू अहिलेसम्म पनि विद्यमान छन्। ती ठुल्ठुला गुरुहरूले, भिक्षु भिक्षुणीहरूले, उपासक उपासिका त्यसलाई अभ्यास गरेर अहिले पनि जीवित पारेका छन् रे। चौथोमा चाहिँ ती अभ्यास गर्ने व्यक्ति भएका ती गुरुहरू मात्र नभएका होइनन्, जीवित पारेका मात्र होइनन् कि त्यसलाई अभ्यास गर्ने व्यक्तिहरू पनि अझैसम्म पनि भएका। चारवटा। पाँचवटा चाहिँ ती अभ्यास गर्ने भिक्षु भिक्षुणीहरूलाई अनि दान गर्ने उपासक उपासिका पनि भएका। यदि उपासक उपासिका छैन भने भिक्षु भिक्षुले दान पाउँदैनन् र भिक्षु भिक्षुणी पनि हुँदैनन् र बुद्धको शासन सम्हाल्ने पनि हुँदैनन् है। त्यो पाँचवटा। र आफूमा आउने पाँचवटा धन चाहिँ मान्छे भएर जन्मिनु पर्दछ। पहिला सुरु मान्छे पनि सम्पूर्ण अङ्गहरूले युक्त भएको, आँखा भएको, हात भएको, खुट्टा भएको, जिब्रो भएको, सबै पञ्च अनि इन्द्रियहरूले ठिक्क भएको मान्छे भएर जन्मिनु पर्दछ। केही आँखा छैन भने पनि अति नै ठुलो हुन्छ बाधा, हात खुट्टा छैन भने पनि अति नै ठुलो हुन्छ बाधा, अरूको भरमा हिँड्नुपर्ने हुन्छ। सधैँ त्यस्तो हुँदैन, सधैँ कहिलेकाहीँ सबैले हेल्प गर्छ, तर अति नै गाह्रो हुन्छ। कानले सुन्दैन भने पनि गाह्रो हुन्छ होइन, किनकि कानले आँखाले देख्दैन भने त धेरै पीडा हुन्छ। गुरु देखे पनि अब त्यहाँ सजाउन अलिक गाह्रो हुन्छ, सजाए पनि अब त्यहाँ मान्छे लैजानु पऱ्यो के अति नै गाह्रो हुन्छ। हाम्रो अलिकति टाउको दुख्दाखेरि त गुरुको जान गाह्रो हुन्छ, पहिले जाउँला पछि जाउँला भन्ने हुन्छ भने अन्धै भइदियो भने हातखुट्टै छैन भने कस्तो फिलिङ हुन्छ होला बिचरा। दोस्रो चाहिँ शरीर परिपूर्ण हुनुपर्दछ सबै अङ्गले। तेस्रोमा चाहिँ बुद्धहरू पाल्नुभएको ठाउँमा जन्मिनु पर्दछ। बुद्धगया, वाराणसी, सारनाथ मात्र होइन, भगवान् बुद्धले जहाँ जहाँ पाइला टेकेर हिँड्नुभएको छ नि त्यो सबै मध्य प्रदेश हो। धर्म भएको ठाउँमा जन्मेको मध्य प्रदेश हो है, त्यस्तो ठाउँमा जन्मिनुपर्छ। त्यस कारण हामी धर्मवान व्यक्तिहरू इन्डिया नेपालमा जन्मेको अति नै ठुलो कुरा हो मानिन्छ। मान्छेहरू विदेश जान्छन् सुख पाउनु त बिजी हुन्छ, तर त्यहाँ सद्धर्मको बुद्ध भएको ठाउँमा जन्मिनु पाएको छैन, बुद्ध हिँड्नुभएको ठाउँमा जन्मिनु पाएको छैन। तर पनि त्यस्तो ठाउँमा बुद्ध धर्म फैलेको छ, भिक्षु भिक्षुणीहरू त्यहाँ गएका छन् भने चाहिँ फेरि त्यो ठाउँ पनि अनि धर्मको हिसाबले चाहिँ मध्य प्रदेश हो धर्म भने है। नत्र भने नेपाल इन्डिया चाहिँ अति नै ठुलो कुरा हो, किन यहाँ खान्डो खान्डोमाहरू डाका डाकिनीहरू होइन, वज्रयोगिनीको पवित्र जग्गा भएको ठाउँ, बुद्धहरू अरहतहरू बोधिसत्वहरू पाल्नु भएको ठाउँ भएको हुनाले अति नै राम्रो यस्तो ठाउँमा जन्मेर धर्म गर्न पाउनु पनि अति नै ठुलो कुरा हो। मान्छेहरूले यस्तो ठाउँमा जन्मियो भन्छ, तर धर्म हिसाबले अति नै ठुलो कुरा हो है। विदेशी मान्छेहरू यहाँ आएर धर्म गरेर सबै कुरा छोडेर यहाँ आएर धर्म गरेर बस्छन्, हामीहरू चाहिँ विदेश जान्छौँ होइन। तर धर्मको हिसाबले धर्म बुझ्यो भने मात्रै त्यस्तो हो, नत्र त गाह्रै हो। तर आफू जहाँ धर्म बुझ्छ त्यहाँ धर्म सिकाउने मान्छेहरू छन् भने त्यो पनि धर्मको हिसाबले मध्य प्रदेश नै हो है। तिनवटा। चौथोमा चाहिँ भगवान् बुद्धमा श्रद्धा। श्रद्धा पनि कस्तो हुनुपर्छ भने तिनवटा छ श्रद्धा। एउटा चाहिँ खुसी भएर श्रद्धा हुने, खुसी भएर श्रद्धा हुने चाहिँ जस्तै खुसी भएर श्रद्धा हुने कस्तो भन्दाखेरि चाहिँ जस्तै एउटा एकदमै केटीहरूलाई मन पराउने एउटा केटाले कुनै केटी राम्रो देख्यो भने उसको मनमा कस्तो हुन्छ, त्यो केटी पाउनलाई इच्छा लाग्छ नि, ओ कति राम्रो केटी रहेछ भन्ने हुन्छ नि होइन। हामीलाई कुनै चिज हामीलाई मनपर्छ अथवा कुनै केटीले केटालाई एकदम मन पराउँछ भने त्यो केटा देख्ने बित्तिकै कस्तो खुसी हुन्छ, ओ त्यो जस्तै बुद्ध धर्मसँग कुराहरू सुन्दा त्यस्तो खुसी आउने, अति नै खुसी आउने। दोस्रो इच्छा गर्ने, इच्छाले गर्दा श्रद्धा। जस्तै चराहरूले चाहिँ आकाशबाट पानी परोस् र त्यो पानी परेपछि त्यो पानी पातमा झरेपछि पात खान्छु, त्यो पातबाट पानी खान्छु भनेर चाहिँ पर्खिन्छ अरे कि, त्यो जस्तै इच्छा भएको कुनै चिजको इच्छा हो भगवान् बुद्ध धर्मसँग भनेको त बुद्ध भनेको त यति ठुलो रहेछ, बुद्ध भनेको त सबै गुणले युक्त रहेछ, हो त्यस्तो हुन पाए हुन्थ्यो भन्ने फिलिङ आउनलाई इच्छाबाट श्रद्धा गर्नु भनेको। तेस्रो श्रद्धा चाहिँ विश्वासको श्रद्धा। जस्तै छोराले आफ्नो आमालाई मेरो आमा हो भन्ने विश्वास गर्छ नि, आमाले पनि मेरै छोरा हो भन्ने विश्वास छ नि, त्यो जस्तै अटल विश्वास क्या, त्यो विश्वासमा कुनै हानि नभएको। संसारमा भगवान् बुद्धले भनेको कुराहरू जस्तै कर्मफल छन्, राम्रो गरे राम्रै हुन्छ, नराम्रो गरे नराम्रै हुन्छ, जुन कर्मफलको वातावरण भएको छ त्यो सत्य छ, चरा छ त्यो पनि सत्य रहेछ, हो साँच्चीकै सत्य छ, बुझेर त्यसलाई विश्वास गर्नुलाई विश्वासको श्रद्धा भनिन्छ। यस्तो तिनवटा श्रद्धा हुनुपर्छ। पाँचौँमा चाहिँ आफूले पञ्च ठुलो महापाप नगरेको, आमा बाउ नमारेको, अरहत नमारेको, बुद्ध भएको बेलामा बुद्धको सँग भेट नगरेको र चौथो चाहिँ बुद्धको शरीरबाट रगत ननिकालेको। यो अनि अरू तिनवटा नभए पनि आमा बाउलाई मार्ने चाहिँ हुनसक्छ, त्यस्तो नगरेको व्यक्ति 10वटा गुणले युक्त भएको र माथि बताएको जस्तै नर्क प्रेत पशु नजन्मेको, यसो गरेर 18वटा गुण क्वालिटीले छान सम्पत्तिले युक्त भएको मानव चोला भनेको। यसरी थेबा मिली थोपा त गेगुम रुमा थे तब कोन नाम से तब यस्तो 18 छन् सम्पत्ति युक्त भएको मानव चोला जहाँ हामीले अनि पुण्य कर्म गर्न सक्छौँ, पुण्यको भावना गर्न सक्छौँ, पुण्यको चित्त उत्पन्न गर्न सक्छौँ। किन गेगुम रुमा थियो त किन अरू चोलामा त्यसो गर्न सकिँदैन। पशु भएर जन्मियो भने धर्म गर्न गाह्रो छ, त्यहाँ खाना र बस्न मेनली खानाको लागि भौतारिन्छौँ, प्रेतमा पनि खानाको लागि भौतारिन्छ, नर्कमा दुःख भएर बसिरहेको हुन्छ, त्यो त सुखमै रुमलिरहेको हुन्छन्। अब यो संसारको दुःखबाट तर्नु पऱ्यो भने भावना आउन गाह्रो हुन्छ, त्यो मान्छेको चोलामा मात्र आउँदो रहेछ। त्यस कारण यस्तो मानव चोलामा सद्धर्म गर्ने मौका रहेछ। त्यस्तो पाएर पनि त्यस्तो मानव चोला चाहिँ साँच्चीकै नै अति नै दुर्लभ छ अरे। मान्छे साधारण मान्छे भएर जन्मे पनि बुद्ध धर्म श्रद्धा नभएको त्यस्तो मान्छे भएर जन्मे तापनि मैले सद्धर्मै गर्छु भनेर लागे तापनि उसले मोक्ष प्राप्त गर्न सक्दैन, किनकि बुद्धले मात्रै मोक्ष प्राप्त गर्ने बाटो देखाउन सकिन्छ। हिन्दू धर्मबाट प्र्याक्टिस गरेर गयो भने अनि रूप धातु अरूप धातुको लास्ट अन्तिम स्टेज सिची अन्तिम स्टेज माथिसम्म पुग्न सकिन्छ, तर त्योभन्दा माथि जान चाहिँ गाह्रो छ, किनकि त्योभन्दा माथि जानको लागि शून्यताको अभ्यास चाहिन्छ। त्यस कारण त्यो कमी छ। त्यस कारण देवताहरू संसारबाट तर्न नसकेर फेरि पनि मान्छे भएर स्वर्ग नर्कबाट जाने यसरी घुमिरहन्छ हामीहरू। त्यसकारण अनि बुद्धको ज्ञान नभएसम्म संसारबाट तर्न गाह्रो छ, अति नै गाह्रो छ है। अनि शून्यताको ज्ञान नबुझेसम्म संसारबाट तर्न अति नै गाह्रो हुन्छ। त्यसकारण यो मानव चला अरू नै मानव चला पाए तापनि त्यति यो छैन, त्यति अब अलिकति पुण्य गर्न सके पनि आधा संसारबाट तर्ने पुण्य गर्न सकिँदैन। पुण्य दुई किसिमको हुन्छ भने एउटा सांसारिकमै एउटा मान्छे भएर जन्मिने, अर्को जन्ममा फेरि देवता अथवा मान्छे भएर जन्मिने र अन्तमा मोक्ष प्राप्त गर्ने, यो दुईवटा पुण्य भनेपछि हामीले यो अन्तमा मोक्ष प्राप्त गर्ने पुण्य चाहिँ अरू ठाउँबाट अरू चिजबाट पनि पाउन सकिँदैन। यो खालि बुद्धले बताउने चिज हो, किनकि बुद्धले त्यो प्र्याक्टिस गरेर आज उहाँ मोक्ष प्राप्त गर्नुभएको छ, त्यही अभ्यास उहाँले सिकाउनु भएको छ। त्यो बिना हामी मोक्ष प्राप्त गर्न सक्दैन। किन बुद्धमा त्यस्तो क्वालिटी के छ भने बुद्धले शून्यताको बताउनु भएको छ जुन अरूले बताउन सकेको छैन। हुन त सबै धर्मले आफ्नो बारेमा आफै ठुलै मान्छन्, तर आफूले परीक्षण गर्नुपर्छ, सबै चिज परीक्षण गरेर अनि बुझ्नुपर्छ। नत्र भने एउटा धर्म व्यक्ति एउटा जुन धर्म गरेको छ त्यो व्यक्तिले आफ्नो ठुलो भनिहाल्छ, स्वाभाविक कुरा हो। तर यसलाई निहालेर बुझेपछि अनि अलिकति बुझ्न सजिलो होला है। ठिक छ। अनि त्यसपछि यो मानव चला पाउन अति नै दुर्लभ छ होइन। त्यस कारण यस्तो मानव चला अहिले पाएका जस्तो फेरि पनि पाउन कहाँ सकिएला, फेरि पनि कसरी पाउन सकिएला, अति नै दुर्लभ छ यो मानव चला अरे। नेमे निमथेता हो। हेर, अहिले तिमीले जुन मानव चला पाएको छौ तिम्रो शरीरमा अहिले त्यति रोग छैन, तिमी अहिले हिँडडुल गर्न सक्छौ, सुत्न सक्छौ, बस्न सक्छौ, आराम गरेर बस्न सकिरहेछौ। तिमी क्षणिक भरको लागि पनि सुखमय अवस्थामा छौ। सेते क्षमा नेमै तिमीले खाना पनि प्रशस्त पाएका छौ होइन, खाना पनि पाइरहेछौ, बस्न पाइरहेछौ र तिमीलाई धेरै ठुलो घात गर्ने शत्रुहरू पनि यहाँ त्यति धेरै छैनन्। तर यो क्षणिक समयको लागि तिमीले मानव चला पाउँदाखेरि क्षणिक समयको लागि खाना मिठो पाउने, बस्न पाउने र अरूले बाधा पनि छैन भनेर यही नै सुख हो भनेर तिमी बस्न कदापि हुँदैन। किन? छैन कि चिल्लो हेर, यो मानव चला त पनि क्षणभङ्गुर छ। जसरी झरेको झरना एकछिन पनि रुक्दैन, त्यो जस्तै यो मानव चला तिमीले पाएको एकछिन पनि रुक्दैन। यो मृत्युको लागि गइरहेछ, यसको अन्त कहिले हुन्छ भन्न सकिँदैन। एकछिन म आनन्दले बसेको हुनाले म त 50-60 वर्षमा बाँच्छ होला, 70 वर्षमा बाँच्छ होला भनेर त्यो विचार गरे तापनि त्यो पनि मृत्यु एकछिनमै हुन्छ कि के थाहा, केही थाहा छैन। क्षणभङ्गुर छ तिम्रो जिन्दगी, क्षणभङ्गुर। लुनी थान्ची नेपोसी। जसरी हामीले कुनै साथीहरूकोबाट गहनाहरू उधारो ल्यायो भने त्यो गहना त फर्काउनु पर्छ नि समयमा। त्यो जस्तै यो मानव छला पनि पहिलो जन्ममा धेरै पुण्यहरू गरेको हुनाले पाएको, केही समयको लागि पाएको सम्पत्ति जस्तै हो। जस्तै केही समयको लागि उधारो लिएको सामान मानव चला जस्तै हो। यो फर्काइहाल्नुपर्छ, यो गइहाल्छ। यो जसरी सामान फर्काउनुपर्छ नि त्यो जस्तै हो। यो मानव चलाको पुण्य सक्ने बित्तिकै यो पनि सकेर जान्छ। यस्तो क्षणिक क्षणभङ्गुर मानव चला पाएर पनि, यस्तो दुर्लभ मानव चला पाएर पनि यदि यसलाई सद्धर्म, यही जीवनमा सुख र भविष्यमा पाउने सुख त जसले पनि गर्न सक्छ, अरू धर्ममा पनि गर्न सकिन्छ, त्यो त धर्मै नबुझेको त्यसले पनि गर्न सकिन्छ। तर यो मानव चलाले के गर्छ भने मोक्ष प्राप्त गर्ने पुण्य कमाउन सक्ने अवस्था तिमीले पाउँदाखेरि पनि यदि यसलाई सही ढङ्गले सदुपयोग गर्न सकेन, यही जीवनको आसक्ति, खाना लाउन बस्न छोराछोरीमा आसक्ति, यही जीवनमा घुम्ने खाने यतिमा मात्रै सीमित गर्यो भने यो जीवन फेरि पनि तिमीले पाउँदैनौ। त्यति मात्र होइन, तिमी भविष्य धेरै ठुलो घाटा हुनेछ। हेर, यस्तो मानव चला फेरि फेरि पाउँदैन, सदुपयोग गर भन्नुभएको छ।